बर्दियाको गेरुवा गाउपालिका वडा नम्बर 5 झवहीमा एक बालिकाको हत्या गरी शव गाडिएको अवस्थामा फेला परेको छ। झवही गाउँपालिका 10 बर्दियाकी एन्जल भनिने भारती देउबाको शव गुडी खोलाको किनारमा गाडिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनको शव घरदेखि करिब 202 किलोमिटर उत्तरमा फेला परेको इलाका प्रहरी कार्यालय राजापुरका डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। एन्जल असोज 17 गते दिउँसो गणेशपुर स्थित आफन्तको घरमा बिहेमा सहभागी हुन गएकी बताइएको छ। साइकलमा फर्किएकी उनी त्यही दिनदेखि बेपत्ता भएकी थिइन्। बेलुकासम्म घर नफर्किएपछि एन्जलका बुबा प्रकाश देउबाले राति 9:15 बजेतिर प्रहरीलाई खबर गर्नुभएको थियो।
यो 17 गते 1500 बजेको समयमा चाहिँ यो गेरुवा गापा 5 झवही बस्ने प्रकाश देउवाको छोरी वर्ष 10 की भारती अनि ब्राकेटमा चाहिँ एन्जल देउवा, यो चाहिँ घरबाट चाहिँ गणेशपुर छेउमा छ क्या, त्यो आफन्तको घरमा बिहा भोज खान गएकोमा अहिलेसम्म घरमा नआएको भनेर 2115 बजे हामीलाई जानकारी, हामीलाई भन्नाले त्यो दुईवटा एरिया छ कि मेरो एरिया पर्दैन, त्यो यी प्रकार पातापारको एरिया पर्छ, तर हामी एउटै टापुमा भएको हुनाले म नि गएको थिएँ कि म त्यो बेलादेखि हामी खोजिरहेको। 2115देखि मौखिक जानकारी गराएको हामीले खोजबिन गरेका थियौँ होइन। हामी 18 पनि गऱ्यौँ, 19मा नि पुरै त्यो खोला नाला त्यो उताबाट के अरे के भन्छन् त्यसलाई त्यो इन्टेकहरू गरेर पानी सुकाएर उ गर्दाखेरि अनि हामीले चाहिँ 19 गते चाहिँ त्यो एकातिरको इन्टेकको त्यो खोला सुकाउँदाखेरि चाहिँ साइकल भेट्यौँ। अनि त्यसपछि अब 20 गते हिजो चाहिँ बिहानैदेखि गाउँलेहरू पनि 150-200 जना र हामी सबै पुलिसहरू पनि अनि पुरै त्यो के अरे त्यो झाडीहरू फाँड्दाखेरि चाहिँ त्यो बच्चीको चप्पल पनि फेला पऱ्यो होइन।
एन्जलको खोजीका क्रममा असोज 20 गते गुडी खोलाको किनारमा गाडिएको अवस्थामा शव फेला परेको थियो। डीएसपी बोहराले एन्जलको शव सोमबार नै पोस्टमार्टमका लागि बर्दिया जिल्ला अस्पताल पठाइएको बताउनुभयो।
चप्पल फेला परेर त्यही झाडीकै जङ्गलकै बिचमा र यसो नदीको अर्को छेउको त्यो अर्को दुईवटा छ क्या त्यहाँ इन्टेकले दुईवटा धार बनाउँछ नि त, अर्को नदीको छेउमा चाहिँ त्यो गाडेको अवस्थामा चाहिँ फेला परेको एउटा पब्लिकले जानकारी गराएको। अनि त्योभन्दा अगाडि चाहिँ त्यो चर्केको थियो क्या, चर्केको थियो, अर्को माटो चर्केको थियो, तर त्यो चाहिँ अब माटोले चाहिँ पुरेको होइन, त्यो बालुवा माटो हुन्छ नि बालुवा, त्यो आफ्नो स्वाभाविक सतहभन्दा अलिक मुनि थियो र जुन ठ्याक्क नदीकै छेउमा थियो र नदीको लेभलभन्दा अलिक माथि थियो क्या, खोइ त्यो बालुवाकै बालुवाले नै पुरेको थियो त्यसलाई, त्यो चाहिँ घोप्टो अवस्थामा थियो, घोप्टो अवस्थामा। अनि पक्राउ परेको भन्दा पनि ती चारजनालाई अहिले के अरे हामीले सोधपुछको क्रममा त्यो सोधपुछ भइरहेको छ, पक्राउ परेको होइन कि यो सोधपुछको क्रममा चाहिँ बोलाएको हो।
प्रहरीले घटनाको अनुसन्धान जारी रहेको जानकारी दिएको छ।